रिनाजी, तपाईँको स्वर त निकै राम्रो सुनिन्छ नि, गायिका बन्ने विचार गर्नु भएन?
त्यसो नभन्नु न क्रान्तिजी, यत्तिकै दर्शकहरूलाई यसो जिस्काइदिए पो त। मैले गाएँ भने त फेरि सबजना ढल्नुहुन्छ नि फेरि।
ए साँच्ची, गीत गुन्जनको पोस्टर हेर्दा त, सरी, सरी।
क्रान्तिजी, भइगयो, अब कति सम्झिनु है, कार्यक्रमलाई अगाडि बढाउँ है त। अब आउँदै हुनुहुन्छ कर्णप्रिय स्वरकी धनी सुनिता हिराचन र साथमा हुनुहुन्छ हङकङकै वेल नोन
टंक राई।
धन्यवाद। हेर्नुहोस् नृत्य प्लस गीत।
लोकप्रिय गायिका सुनिता हिराचनलाई साथ दिन स्टेजमा आउँदै हुनुहुन्छ हङकङकै एकमात्र चर्चित, बहुचर्चित नृत्यकार टंक राई।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म सुनिता हिराचनको तर्फबाट नव वर्ष 2061 सालको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। मलाई यस गीतमा नृत्यमा साथ दिँदै हुनुहुन्छ हाम्रै हङकङवासी बहिनी सुश्री टंक राई। आशा छ हजुरहरू सबैलाई मेरो गीत मन पराइदिनुहुन्छ भनेर। धन्यवाद।
अब म अर्को गीत गाउन लागिरहेको छु, हिन्दी हो है। चलचित्र सुरबाट कभी शाम ढले। धन्यवाद।
कभी शाम ढले तो मेरे दिल में आ जाना, कभी चांद खिले तो मेरे दिल में आ जाना, कभी शाम ढले तो मेरे दिल में आ जाना, कभी चांद खिले तो मेरे दिल में आ जाना। मगर आना इस तरह तुम कि यहाँ से फिर न जाना, कभी शाम ढले तो मेरे दिल में आ जाना, कभी चांद खिले
दर्शकवृन्द, अब यसपछि तपाईँहरू समक्ष आउँदै हुनुहुन्छ नेपाली साङ्गीतिक आकाशमा प्रसिद्धि कमाइसक्नुभएका एक पुरुष हस्ताक्षर, जसले